Hello guys, welcome to my vlog. र आज हामी जाँदैछौँ ढोरपाटन म्युनिसिपालिटीको बुर्तिबाङमा, जहाँ फ्री I surgical camp हुन गइरहेको छ बाई बिपिडब्लु पोखरा। र अब आज हामी गएर उता बस्छौँ र भोलि पर्सि निको पर्सि चाहिँ त्यहाँ क्याम्प हुन्छ।
आफ्नो चाहिँ त्यो विषय
र उहाँ हुनुहुन्छ रजनी श्रेष्ठ, बिपिडब्लुको सदस्य।
किनभने उसले काम गरेको यो सबै सामान बनाउने।
बुर्तिबाङ जाँदैछौँ र उहाँ हुनुहुन्छ उपाध्यक्ष बिपिडब्लुको धनेश्वरी पराजुली।
नमस्कार।
र उहाँ हुनुहुन्छ हिमालयन I हस्पिटलबाट हेड गोविन्द ढकालज्यू।
नमस्ते।
र उहाँ हुनुहुन्छ इन्दु म्याम, इन्दु भट्टराई, बिपिडब्लुको सचिव। र हामी अब खाजा खाँदैछौँ लुम्लेमा। 11 बजेको छ र हामी छौँ धौलागिरी र हामी यहाँबाट बुर्तिबाङ सिधा लाग्छौँ। यसो यहाँ अब र 4:30 बजेको छ र हामी पुगेका छौँ बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र। र भोलि यहीँ हुनेछ निःशुल्क आँखा उपचार तथा निःशुल्क विभिन्न शल्यक्रिया शिविर। बसाइरहेको छ होटल दरबार बुर्तिबाङ। यो हो बुर्तिबाङ बजार।
समस्या कि अब यो धेरै कार्यक्रम खाना अब त केही पनि छैन, डक्टर सबै अब बताइदिनु।
पहिला जचाए कागज छ।
स्थितिले भने त्यो मान्छे के भने चाहिँ
सबै ठाउँ घुमेको मान्छे।
नदेखेको कोसिस गर्न सकिन्छ।
त्यसले चाहिँ देख्नुभयो, पहिला पनि चेक गराएको थियो।
दुई त्यस्तो हुन्छ। त्यो ठिक हुनेवाला रोग होइन त्यो।
त्यसो भए त्यति उपाय होला, चस्माले पनि केही गर्दैन।
हजुर, धेरै गर्दैन। गाइज, र आज छौँ हामी दोस्रो दिन फ्री I surgical camp बुर्तिबाङमा। र आज हुन गइरहेको छ अपरेसन। हिजो जेनरल चेकअप र रजिस्ट्रेसन भयो र आज यहाँ लामबद्ध देख्न
के हो?
सीता सीता सीता
अब हजुरको चाहिँ कुन आँखा?
दुइटैको।
दुइटै मोतीबिन्दु।
उसको दाहिने आँखा।
हजुरको बायाँ? हजुरको दुइटै होइन?
उहाँहरू हुनुहुन्छ अपरेसन गर्ने पेसेन्टहरू र अपरेसन गरिसकेपछि उहाँहरूलाई यस कक्षमा राखिनेछ रेस्टको लागि।
अब पर्सि त दुइटा आँखाले देखिन्छ नि होइन? आज एउटा दुखेछ कि दुखेको छैन? दुखेछ? भाइ ठुलो भाइ होइन?
अब त त्यही फर्ममा भर्न मिल्छ।
उहाँहरूको घर टाढा हुनुहुन्छ, त्यसैले आज उहाँहरू यहीँ हस्पिटलमै सुत्नु भएको छ तिनजना। फाइनल्ली आजको ओटी सकिएको छ र उहाँ हुनुहुन्थ्यो लास्ट पेसेन्ट। आज I surgery क्याम्पको तेस्रो दिन। हिजो सर्जरी भएको पेसेन्टहरूको आज पट्टी खोलिनेछ अनि उनीहरूलाई चस्मा र दबाई डिस्ट्रिब्युसन गरिनेछ अनि थप अरू पेसेन्टहरूको पनि सर्जरी हुनेछ आज।
अथवा केही समस्या भयो भने त्यो कागज देखाएर चाहिँ त्यसमा हेरेर चिनिन्न।
ल हेर्नु, ल हेर्नु त, देखेछ? त्यसैले यसो ड्रेसिङ गर्न मिल्ने जति
एउटा टाँका लगायो कि दुईटा टाँका लगायो कि ठुलो घाउ बनायो है, त्यो भएर त्यो कागज नहराउनु होला।
यसो हेर्नु त, हेर्नु हेर्नु हेर्नु, अहिले देखिन्छ है। बिस्तारै जान्छ है,
हात माथि नछुनु है।
लैजान्छ आमा।
कुदेर अर्को आँखाको अपरेसन गराउने है, कसैको छ होला त्यस्तो है।
बन्द गर्नु त, त्यो बन्द गर्नु, त्यो छोप्नु न। बिस्तारै औषधि चाहिँ अलिअलि देखिन्छ, तपाईँ भित्र पनि अलिकति उ थियो है।
खोलेको छैन, कसैले सियोले काँडोले पाल पार्नु हुँदैन। यसको सियो यो बिरको भित्रै हुन्छ पनि हुन्छ, कुनै हरियो हुन्छ, अलि हामी रातो पनि दिन्छौँ। त्यो एउटै औषधि हो। तल्लो परेला चाहिँ यसरी तानेर हाल्नु होला, माथिल्लो चाहिँ नछुनु, घाउ माथि हुन्छ अनि परिहाल्छ है।
एकजनालाई फेरि
आज 18 चोटि हाल्ने हो रे, एकैछिनमा 18 चोटि हाल्ने होइन, घन्टै पछि।
एउटै हो है, यो छुट्टा छुट्टै होइन।
माथि हेर्नुहोस् त, राम्रो भएको छ। अहिले मात्र भएर भएन, तपाईँले घरमा गएर समयमा औषधि हाल्नु भएन। तपाईँहरू जाँड रक्सी चुरोट सुर्ती नखानुहोस्। अहिले 1 महिना 2 महिनाको है, अनि 1 महिनासम्म है खानेकुरा तपाईँले प्रेसर सुगरको औषधि खानु भयो। अनि तपाईँ सबैजनालाई एउटा एउटा कालो चस्मा फरक पर्दैन। यो चस्मा चाहिँ घाम धुलो धुवा नपरोस् भनेर कालो चस्मा लगाएर सिक्नुहोस् भनेर सबैले एउटा एउटा कालो चस्मा दिन्छौँ, सुन्नुभयो नि? अनि एउटा तपाईँहरूको कागज हुन्छ।
तपाईँहरूको सबै खर्च ढोरपाटन नगरपालिका र पोखरा व्यावसायिक महिला क्लब भन्नेले बेहोरेछ। तपाईँहरूलाई एक सुका पनि खर्च लागेको छैन। आउने है, यहाँ आँखाको डाक्टर साहब उहाँ हुनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ। 14 गते अथवा 15 गते है लिएर आउने, ननुहाउने 2 हप्तासम्म आँखाको पनि जतन गर्ने सुसारेहरू पार्नै पर्छ। त्यो खान मिल्दैन, भुसा सिगरेट र जाँड रक्सी भने पखाला लाग्ने गरी नखानु होला। तपाईँहरूको शरीरले सहने गरी ताइएमी गरेर स्वर्गमा पैसा लान मिल्दैन, मजा सबै खर्च बेहोरेको कसले यहाँ अलिक मोटा घाटा देख्नु भएको छ? पोखराहरूको ल ताली बजाउनु। तर्फबाट तपाईँले उठेर
यो
अलग्गै यो कुरा गर्नुभएको छ, आँखाको लागि भविष्य देखाउनु भएको छ।
भाइ
चाहन्छौँ।
अब कति अनि भोलि जाने गर तपाईँहरू अब बिस्तारै।
आँखा देख्नु भएको छ नि अहिले? कस्तो
कमजोरी छ, यो राम्रो देख्छ अहिले पनि। के पनि भयो यो
अपरेसन भएको कुन त्यसले कस्तो देख्छ अहिले?
गोपाल खत्री।
तपाईँको नाम
मेरो द्रौपदी खत्री।
कस्तो? आज कुन आँखा देखेछ नि हिजो अब अपरेसन भएको आँखा देखेपछि के गर्छ राम्ररी? अब दुइटै आँखा पनि होला दुइटै आँखा राम्रोसँग देखेपछि होइन?
स्कुल पढ्छु, स्कुल पढ्छु।
अब आज अर्को आँखा हुन्छ त।
तिमीले हाँस्दैन, हाँस्दो
भाइ
लाग्ने। के हो?
के भयो?
के भयो? यहीँ छु कि म? एक्लै भएर हो कि?
एक्लै भएको?
होइन होइन, आमा कति भनेर होला कि? नरु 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 नरु, यहीँ छु म। नरु।
कस्तो रहेछ भाइ?
अलि उपचार गरेको आँखामा गिर्खल गिर्खल गरिरहेछ, देख्न त अलि क्लियर देखेछ।
हुन्छ होला एक दुई दिनमा राम्रो।
हजुर।
आज अर्को आँखा होइन?
हजुर।
भाइ कति क्लासमा अरे अहिले?
अहिले एसएससी बसेर, एसएससी सकाएर बसेको।
सकाएर बसेको। घर चाहिँ कता?
बोधीघाट 10 डर्लिङ।
10। अब अहिले चाहिँ केही काम गरेछ कि आँखाले गर्दा केही काम गर्न नपाएको?
नै, आँखाले गर्दा केही काम गर्न सकेको छैन। यसो आँखा अलिक कमजोर नभए त यसो लाउरे साउरेमा यता देखिने सोचाइ थियो, तर आँखाले गर्दा मेरो सक्सेस भएन।
तिम्रो नाम चाहिँ कुशल घरती होइन?
हजुर।
ल, अब आज अर्को आँखाको हुन्छ के अरे?
हजुर।
त्यसपछि अब एक दुई दिनमा हुन्छ होला सबै।
हजुर।
देखेँ सर, किन डराएको?
होइन, दुख्दैन।
दुइटा आँखाले हेर्न मन छ कि छैन राम्ररी?
त्यस्तो गर्नु पर्दैन।
अर्कोचोटि यसो पुछ्न पर्यो, त्यसलाई त्यहीँ राख्दो, मिलाइदिनु त।
अब यस मान्यो भने आउनु है।
राम्रो गर्ने भन्ने भन्नुभयो कि डाक्टर साहब।
60 छ भिजन।
एक महिनासम्म त घाउ हुन्छ, पाक्यो भने त दुइटै बिग्रिन्छ।
हजुर। यसमा क्लियर भयो होइन? ठुलो हुँदाखेरि छेउछेउबाट देख्छ तर अब यसले देख्छ नि त।
त्यही भएको। म केही गर्ने गरिदिन्छु है, त्यो डराउनु पर्दैन, साधारण।
अन्तिम पेसेन्टहरू हुनुहुन्छ उहाँ 6जना। हाम्रो टोटल 77जना पेसेन्ट हुनुभयो ओटी गर्ने। चिसिक्क हुन्छ, नचल्नु है आँखा न।
माथि हेर्नु, नचल्नु। सकियो है अब।
तपाईँ नै अन्तिम।
बजाइ।
नखोल्नु आँखा नखोल्नु। खोप अहिलेसम्म लाउनु नै भएको छैन। ल आनन्दले बस्नु, ल छोडिदिनु आयो, ल आनन्दले बस्नु, नचलाउनु केही। उहाँ हुनुहुन्छ आजको लास्ट पेसेन्ट प्रेमला रसाइली। रसाइली होइन? अब उहाँलाई लैजाँदै हुनुहुन्छ गोविन्द भाइले।
बाबु
नाति हो नाति। तपाईँ बाहिर आउनु, बाहिर आउनु, तपाईँ चाहिँ बाहिर आउनु।
कसरी हिँड्न नि, कसरी हिँड्न, समात्नुहोस् है।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि आउनुभयो नि?
म आएको बडीघाट गाउँपालिका वार्ड नम्बर 9।
ए, अनि तपाईँको आँखा चाहिँ कहिलेबाट त्यस्तो भएको थियो?
आँखा भएको अहिले मेरो एक वर्ष भयो।
एक वर्ष भयो है?
एक वर्ष।
के भएर त्यस्तो भएको थियो?
यो अलि तपाईँको अलिअलि अलिअलि गर्दा गर्दै त्यस्तै त्यस्तै गरेर अब चाहिँ अब मोतीबिन्दु आएको थियो, मैले मूर्तिमा आएर चेक गराएँ, मोतीबिन्दु आएको थियो।
गाउँघरमा त्यस्तै हुन्छ है, ठ्याक्क बेच्न मिल्दैन, भनेको बेला जान पाइँदैन है।
गाउँघरमा पाइँदैन हजुर।
अनि अब आँखा शिविरमा चाहिँ आँखा शिविर आउँदैछ भने थाहा पाउनुभयो तपाईँले होइन?
हजुर, थाहा पाइयो, डाक्टर साहबले फोन गरिदिनु भयो।
ए, केबाट थाहा पाउनुभयो नि?
अब त्यही समाचारमा थाहा पायो कि अब पोखराबाट आउँदै हुनुहुन्छ, शिविर आउँदै हुनुहुन्छ भन्ने थाहा भयो। त्यसपछि तपाईँले यहाँ डाक्टर साहबले भनिदिनु भयो कि हुन्छ तपाईँको कृष्ण केसी आउनु पऱ्यो कुरा गर्नुभयो।
अनि हजुरको हिजो अपरेसन भयो होइन?
हजुर।
अनि आज चाहिँ कस्तो भएको छ अहिले बिहान पट्टी खोलिसके पछाडि?
आज आँखाको अलिकति फरक परेछ अब।
हो?
हजुर, के फरक परेछ हिजो अस्ति अलिकति
बिस्तारै हावा जान्छ कि आफै गइसके पछाडि त्यो तपाईँले राम्रो देखिन्छ कि।
हजुर हजुर हजुर
तर अहिले हाम्रो सरले भन्नुभयो नि, डाक्टर साहबले भन्नुभयो, जसरी भन्नुभयो त्यसरी नै त्यो औषधिहरू चाहिँ टाइम टाइममा राख्नु होला है।
हजुर हजुर
यो चस्मा चाहिँ धुलो धुवाबाट बच्नको लागि, घामबाट डाइरेक्ट प्रकाश आफ्नो नपरोस् भनेर यो कालो चस्मा दिएको तपाईँलाई।
हजुर हजुर
यो चस्मा चाहिँ निरन्तर लगाइराख्नु होला है।
हजुर
जहिलेसम्म तपाईँलाई सहज हुन्छ त्यहिलेसम्म लगाइराख्ने हुन्छ, किनभने चस्मा भनेको धुवा धुलोमा जतिखेर पनि लाउनु मिल्छ कि।
हजुर हजुर
हामीले पनि लगाइरहेको छौँ, अपरेसन गर्नुपर्छ भन्ने छैन होइन।
हजुर हो
त्यो भयो भने आँखा चाहिँ सबै स्वस्थ हुन्छ है।
हजुर।
ल, अरू केही भन्नु छ तपाईँलाई?
हजुर अब चाहिँ भन्नु पऱ्यो कि सर, अब हाम्रो जस्तै अब चाहिँ यहाँका प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू चाहिँ डाक्टर साहब हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, जस्तै अब पोखराबाट आउनुभयो, उहाँहरूले हाम्रो चाहिँ भविष्यको लागि राम्रो चाहिँ उज्यालो देखाइदिनु भयो, अन्धकार उज्यालो देखाइदिनु भयो। त्यो भएर हामीहरू चाहिँ जति पनि हामी अपरेसन गरेको चाहिँ बिमारीहरू छ सब खुसीमा छ। हेर्नुहोस्, खुसीमा छौँ हामीहरू।
हो
उहाँहरूलाई मरिमरि धन्यवाद होस् हाम्रो तर्फबाट। उनीहरू चाहिँ अन्धकारलाई उज्यालो भविष्यमा लानु भनेको हाम्रो भगवान् जस्तो मानिन्छ हामीहरूले भन्ने कुरा त मेरो हृदयको कुरो त्यो हो सर।
हो
हामीबाट राम्रो चाहिँ हजुरबाट चाहिँ आशीर्वाद पाउनु राम्रो होस्।
ल, तपाईँको घर चाहिँ नजिकै छ होइन?
मेरो घर चाहिँ बर्दिघाट गाउँपालिका वार्ड नम्बर 9 पर्छ हेर्नुहोस्।
ए, हामी आज पनि यहीँ बस्छौँ क्यारे।
हजुर
यदि तपाईँ घर गएर तपाईँको वरिपरि कोही आँखा यस्तो सुविधा लिन बस्नु छुट्नु भएको छ भने, यदि तपाईँ घर पुग्नुहुन्छ भने उहाँहरूलाई पनि आजको दिनसम्मलाई जाने भनिदिनु सक्नुहुन्छ है।
हजुर हजुर सकिन्छ सकिन्छ, हुन्छ सर।
है ल, अन्त्यमा तपाईँको परिचय दिनु नि त, तपाईँको नाम ठेगाना भनिदिनु एकपटक है।
मेरो ठेगाना पऱ्यो तपाईँको बर्दिघाट गाउँपालिका वार्ड नम्बर 9 बलघाँस, नाम कृष्णबहादुर केसी।
तपाईँको नाम चाहिँ कृष्णबहादुर केसी है। ल हस्, धन्यवाद है, राम्रोसँग जानु होला है।
हजुर ल नमस्कार।
हस्।
ल।
Bye bye OT theatre, OT theatre.
र आज हाम्रो यहाँ अन्तिम दिन रहेको छ बुर्तिबाङमा I surgery क्याम्पको। र अब हिजो सर्जरी गरेको आज पट्टी खोलिनेछ र हाम्रो बिदाई कार्यक्रम हुनेछ। त्यसपछि हामी पोखरातर्फ लाग्नेछौँ सबैजना।
तुला चिन्नुभयो? म देवकुमार नेपाली।
ए भान जस्तो हुनु।
ल ठिक छ, ल राम्रो छ है, ल धन्यवाद।
र उहाँहरू पट्टी खोलेर चस्मा लाएर निक्लिँदै हुनुहुन्छ। आँखा देख्नुभएको छ कि नै?
देखिछु त।
र यस होटल दरबारको सम्पूर्ण दाई भाइ दिदीहरू सबलाई धन्यवाद। दिदीहरू सबैलाई धन्यवाद है भाइ। पोखरातर्फ प्रस्थान हुँदैछौँ।
वरिबाट त लाने जस्तो छैन, बाटामा उठाएर हिँडेर जाने के गर्ने हजुरले।
हामी छौँ बागलुङ कालिका मन्दिरमा दर्शन गर्नको लागि। कालिका मन्दिरमा पुगेको छौँ। राइट।